महिनावारी रोकिएको 10-15 दिन भइसक्यो।
साँच्चै हो? भनेपछि म बाउ बन्ने भएँ?
के थाहा मलाई।
साँच्चै हो? साँच्चै हो नि?
हो के?
म बाउ बन्ने भएँ? म बाउ बन्ने भएँ? हाम्रो दाजुभाइको त सन्तानै हुन्न भन्ने कुरो थियो। म बाउ बन्ने भएँ।
किन रोको त?
छोरा भए पनि छोरी भए पनि संसारको सबैभन्दा खुसी दिएर हुर्काउनुपर्छ है। एउटा कुरो थाहा छ, अब तिमीले केही पनि गरेको कुरा बोक्नुहुन्न नि। अब तिमीले त गाग्री होइन, म त लोटा पनि उठाउन दिँदैन।
साथीहरू, यति बेला चन्द्रेको श्रीमती मुना भने गर्भवती भएकी छिन्। तर चन्द्रेलाई पटक पटक विभिन्न अस्पतालका डाक्टरहरूले तँबाट सन्तान हुँदैन, तँमा नै खराबी छ भने पनि यति बेला चन्द्रेको श्रीमती मुना भने आखिर कसरी प्रेग्नेन्ट भइन् त? के मुनाले अर्काको पेट पो बोकेको हुन् कि या त मुनाको पेटमा बच्चा नै छैन? मुनाले यो सबै चन्द्रेलाई खुसी बनाउनको लागि भनेकी हुन् त? त्यो सबै विषयमा भने आज हामी यस भिडियोमा छोटो छलफल गर्नेछौँ, त्यसैले भिडियोलाई भने अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथीहरू, तपाईँहरू पनि चन्द्रे र मुना खुसी भएको हेर्न चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस् है त। त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला। आउनुहोस् भिडियोको मेन विषयवस्तुतर्फ लागौँ। साथीहरू, यति बेला आरती दिन प्रतिदिन पहिलाकै जसरी बदलिँदै गइरहेकी छिन्। हो साथीहरू, यति बेला आरतीको व्यवहार पहिला जस्तो थियो त्यस्तै हुन थालिसकेको छ भने आरतीले आफू त घरमा केही काम पनि नगरिकन केही नसकाइकन बसिरहेकी छिन् भने मुकेशलाई पनि आरतीले केही काम गर्न भने यति बेला दिइरहेकी छैनन्। हामी नै मात्रै घोटिनुपर्छ भन्ने के छ भन्दै यति बेला आरतीले भने बिना काममा न्यु खोजिरहेकी छिन् घर परिवारमा र यति बेला घर भाँड्ने काम भने आरतीले गरिरहेकी छिन् र मुकेशले पनि आरतीको पक्ष भने लिइरहेका छन्। तर मुकेश र आरतीले नै यो भने एकदमै धेरै गलत भने गरिरहेका छन्। यिनीहरू एक दिन पक्कै पनि पछुताउनु भने पर्नेवाला छ। र यति बेला विदेशबाट शिव पनि गाउँ भने आइसकेका छन् भने त्यस विषयमा भने हामीले अघिल्लो भिडियोमा नै कुराकानी गरिसकेका छौँ। च्यानलमा भिडियो छ, गएर हेर्न पनि सक्नुहुनेछ। त्यस्तै साथीहरू, यता मुना यति बेला गर्भवती भएकी छिन्। हो साथीहरू, मुना यति बेला गर्भवती भएकी छिन्, तर मुनाको पेटमा बच्चा कसरी आयो भन्ने कुरा यति बेला एकदमै धेरै अलमल भइरहेको छ। किनकि यति बेला चन्द्रेलाई त धेरै डाक्टरहरूले तँबाट सन्तान हुँदैन भनेर भनेका थिए भने चन्द्रेमा नै खराबी छ भन्ने कुरा पटक पटक हामीले सुन्दै र देख्दै आइरहेका छौँ। र यति बेला मुना भने गर्भवती भएको छ भन्ने कुरा भने मुनाले यति बेला भने भनिसकेकी छिन् भने मुना कसरी गर्भवती भइन् त, या त अरूकै पेट बोकिन् कि भन्ने धेरैको मनमा लागिरहेको छ। तर पक्कै पनि साथीहरू, मुनाले अरूको पेट भने बोकेको होइन र मुनाले ढाँटेको पनि होइन होला, किनकि मुनाले त्यसरी ढाँटेर अरूलाई खुसी बनाउने काम भने पक्कै पनि गर्दिनन्। जे कुरा वास्तविक हो त्यही कुरा नै मुनाले गरेकी हुन्। र यति बेला मुना गर्भवती छिन् र चन्द्रे र मुना अब छिट्टै नै बाबुआमा भने बन्नेवाला छन्। तर तुलसाको जसरी नै बच्चा खेर गयो भने पक्कै पनि उनीहरूको बाबुआमा बन्ने सपना भने अधुरो नै रहनेछ। र चन्द्रे र मुना बाबुआमा बन्ने कुरा भने यति बेला चन्द्रे र मुनालाई मात्रै थाहा छ, अरू कसैलाई पनि थाहा छैन। तर अब यो सबै कुरा घर परिवारले पनि र चन्द्रेको बाबुआमाले पनि यो कुरा चाल पायो भने उनीहरू पनि एकदमै धेरै खुसी भने हुनेवाला छन्। साथीहरू, चन्द्रेको परिवार खुसी भएको देखेर तपाईँहरूमध्ये को को खुसी हुनुहुन्छ? यदि तपाईँहरू पनि चन्द्रेको परिवारलाई खुसी देखेर खुसी हुनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा चन्द्रे र मुना भनेर लेख्न चाहिँ पक्कै पनि नबिर्सिनुहोस्। र त्यस्तै हाम्रो यस च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई पनि सब्सक्राइब गरेर साथ दिनुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।